If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। म तारा अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न औषधि र औषधिजन्य विषयवस्तुमा आधारित रहेर जानकारी दिने गर्दछौँ। साथै यससँग सम्बन्धित कलेज, औषधि कम्पनी, विभिन्न सङ्घ संस्था र सम्बन्धित व्यक्तित्वको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल औषधी व्यवसायी सघंको भविष्यको योजना र अहिलेको गतिविधिको बारेमा छलफल गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग नेपाल औषधी व्यवसायी सघंको नवनिर्वाचित अध्यक्ष मेघेन्द्र मेहर श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
प्रादेशिक सरकार बनिसकेको अवस्थामा सातै प्रदेशमा रहेको औषधि व्यवसायीहरूको एउटै छाता सङ्गठन नेपाल औषधी व्यवसायी सघंको निर्वाचनमा पुनर्निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना।
धन्यवाद।
के कस्ता योजनाहरू बुनिरहनु भएको छ व्यवसाय व्यवस्थापनको लागि?
नेपाल औषधी व्यवसायी सघंको यो 45 वर्ष पुरानो संस्था हो। यसपालि हामीले यो 45 वर्ष पुरानो संस्थालाई यसको संरचना नै चेन्ज गर्नको लागि हामीले 7वटा प्रदेशमा 7 प्रदेश अनि 77वटै जिल्लामा जिल्ला शाखाहरू गठन गर्नलाई अघि सरिसकेका छौँ। त्यसैले यसको यो 45 वर्षको देशको सङ्घीयता ढाँचा अनुसार हामी यो संस्थालाई पनि त्यतातिर ढल्केको यहाँ समक्ष म राख्न चाहेँ।
योजना बनाइसक्नुभयो या कार्यक्रम सुरु गरिसक्नुभयो, के छ अहिलेको अवस्था?
अब हाम्रो केन्द्रको चाहिँ सङ्घीयता अनुसार केन्द्रको चुनाव भइसकेको छ यही वैशाख 6 र 7 गते पोखरामा। अब हामी निकट भविष्यमै सबभन्दा पहिले जिल्लाको अधिवेशन गर्छौँ, त्यस पश्चात हामी चाहिँ प्रदेशको अगाडि बढ्छौँ।
भनेपछि अरू ठाउँमा अझै पनि सङ्गठन हुन बाँकी नै छ।
सङ्गठन भन्नाले हाम्रो पहिले चौडै अञ्चलमा हाम्रो सङ्गठन छ, चौडै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो सङ्गठनै छ। तर यो देशको सङ्घीयता ढाँचा अनुसार राष्ट्रको जुन जुन विधान संविधान अनुसार हामी त्यतातिर अघि चाहिँ सरिसकेको अवस्था छ। त्यसैले अब केन्द्रको चुनाव भइसकेको छ अस्ति वैशाख 6 र 7 गते। अब प्रदेश र जिल्ला दुवैको भइसकेपछि यो चाहिँ के भन्दाखेरि सङ्घीयता ढाँचा नै अगाडि बढ्छ।
एउटा औषधि एउटा मात्र इम्पोर्टरले लिएर आउन पाउने व्यवस्था गर्नुभएको छ, यसलाई के सिन्डिकेट भन्न मिल्छ?
हजुर, अब यो सिन्डिकेट भन्दाखेरि पनि किनभने औषधि व्यवस्था विभागमा एउटा के सिस्टम छ भनेर भन्दाखेरि हामीले कसै कसैको चाहिँ के भन्दाखेरि एउटै मात्र कम्पनीको एकैजनासँग मात्र पनि छ, कुनै कुनै कम्पनीहरू दुईजना इम्पोर्टर साथीहरूसँग पनि छ। यसलाई सिन्डिकेट भन्नुभन्दा पनि यो सहज, किन भन्दाखेरि यसलाई चाहिँ राज्यमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी औषधिको उपलब्धता गर्छौँ। एकै व्यक्ति हुँदाखेरि के हुन्छ भने एउटै फर्मले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डिस्ट्रिब्युटरलाई औषधि पुर्याउँदाखेरि सहज हुन्छ भन्ने हेतुले यसरी अगाडि बढेको हो। यो सिन्डिकेट होइन, सहजताको लागि र चाहिँ के भने राष्ट्रको लागि सजिलोको लागि यो औषधि उपलब्धताको लागि गरेको व्यवस्था हो।
सहज र सरलता भनिहाल्नुभयो, तर यो सिन्डिकेटले गर्दाखेरिमा त आम जनताहरूलाई औषधिमा अलिकति मूल्यमा बढी वृद्धि भएको छ, जसले गर्दा जनताहरू त मारमा परिरहेका छन् नि त।
औषधिको मूल्य र यो चाहिँ के भन्दाखेरि हजुरको उपलब्धताको विषयमा यो भिन्न भिन्न फरक हो। औषधिको मूल्य हामी तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नुहोस्, औषधिको मूल्य एउटै हुन्छ। जुन एमआरपी जुन औषधिको जुन तोकिरहेको हुन्छ बट्टामा, त्यो बट्टामा 1.60 भन्दा कहीँ कतै 1 रुपियाँ मात्र बढी लिएको भए हामी चाहिँ सम्बन्धित निकायलाई चाहिँ यही तपाईँको चाहिँ के भन्दा फ्लोरबाट भन्न चाहन्छु कि तुरन्त तुरन्तै कारवाही गर्नुहोस्। नेपाल औषधी व्यवसायी सङ्घले उहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ। तर एउटै मात्र यो व्यवस्था छ के भनेर भन्दाखेरि अरू वस्तुहरूमा भन्दा यो भिन्न फरकता छ। किन भनेर भन्दाखेरि यसमा हाम्रो औषधिमा मूल्य तोकेको हुन्छ, त्यसमा अरू तपाईँहरूको सामानमा हेर्नुहोस् त्यसमा चाहिँ मूल्य तोकेको हुँदैन। मैले त्यसैले च्यालेन्जका साथ तपाईँलाई के भनिरहेको छु भन्दाखेरि एमआरपी भन्दा कहीँ कतै 1 रुपियाँ कसैले बढी ल्याएको छ भने तुरन्त तुरन्तै यही तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु कारवाही गर्नुहोस्। सम्बन्धित औषधि व्यवस्था विभागले होस् या सम्बन्धित निकायले होस्, हामी कारवाही गर्दाखेरि हामी साथ साथमा उहाँलाई सहयोग गर्न तयार छौँ।
मैले भन्न खोजेको जस्तो एउटा औषधि एउटा मात्र इम्पोर्टरले लिएर आउन पाउने व्यवस्था छ, यदि यो इम्पोर्टर एउटा औषधि दुईटा अथवा तिनवटा इम्पोर्टरहरूले लिएर आउन पाउनु भएको भए औषधिमा अलिकति मूल्यमा सहुलियत हुने थियो नि त।
त्यो कुरा होइन, हजुरले के कुरा बुझ्नु भएन भनेर भन्दाखेरि मैले अघि पनि भने औषधि आयात गर्दाखेरि जुन औषधिमा तपाईँको जुन प्याकिङ हुन्छ, प्याकिङ भन्दाखेरि त्यो बक्समै त्यही कम्पनीबाट पठाउँदाखेरि त्यसैमा उल्लेख भएको हुन्छ। त्यसमा तपाईँको हामीले भन्सार धेरै प्रयास पश्चात, जस्तै हामीले धेरै च्यानल कटाएर ल्याउँछौँ, भन्सारमा जानु पर्यो, त्यसमा स्वीकृति औषधि व्यवस्था विभागले त्यसमा चाहिँ एमआरपीमा यतिमा चाहिँ हामीले इम्पोर्ट गर्दैछौँ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ पहिले नै दर्ता गर्दाखेरि नै दिएका हुन्छौँ। त्यसैले चाहिँ के भनेर भन्दाखेरि कम्पनीबाट पठाउँदाखेरि नै त्यसमा मूल्य टोकेर आइसकेको अवस्था हुन्छ। त्यो मूल्यमा न हामीले बढाएर बेच्न पाउनु सक्छ, न चाहिँ के भन्दाखेरि कममा बेच्न पाउन सक्छ। त्यसैले पहिले नै मूल्य टोकिसकेको हुनाले त्यसमा हाम्रो केही हात हुँदैन।
नयाँ संरचनासहित जानु हुँदैछ, यसको लागि अब नयाँ व्यवस्थापनमा के कस्ता मोडेलहरू लिएर आउनु भएको छ?
अब अघि पनि मैले सुरुमै एकचोटि भने 45 वर्षको संरचना हामीले चेन्ज गर्न गइरहेका छौँ। सबभन्दा पहिले त यो हाम्रो विधानअनुसार जुन देशको संहिता अनुसार यसलाई कार्यान्वयनतर्फतिर हामी अगाडि बढ्छौँ। सबभन्दा पहिले यतातिर हामी अगाडि जान्छौँ। त्यसपछि अब हाम्रा थुप्रै समस्याहरू पनि छन्। अब भन्नुपर्दाखेरि हामी मिरमिरे के भन्दाखेरि उज्यालो हुँदाखेरिदेखि लिएर बेलुकासम्म हामी एकै व्यक्ति व्यवसायी चाहिँ औषधि पसलमा बस्छौँ। एटलिस्ट हामीलाई सहयोगी भूमिका खेल्ने व्यवसायी सहायक भन्ने हामीलाई चाहिँ जरुरी भएको हामीले महसुस गरेका छौँ। त्यसैले यो राज्यले, यो सम्बन्धित निकायले गुणस्तरीय सेवा दिनको लागि होस् वा हामीलाई चाहिँ मद्दतको लागि होस्, तालिम प्राप्त व्यक्ति व्यवसायी सहायक भन्ने नयाँ औषधि पसल नखोल्ने गरी ती त्यस्ता चाहिँ के भन्दाखेरि तालिम लिएका व्यक्ति हामीलाई आवश्यक परेको छ। त्यसैले राज्यसँग हामीले के माग गर्दैछौँ भन्दाखेरि एटलिस्ट 5-7 दिनको तालिम दिई यी व्यवसायी सहायक भन्ने चाहिँ सुरुवात गर्नु पर्यो भन्ने हामी चाहिँ राज्यसँग माग गर्दै आइरहेको अवस्था छ अहिले।
त्यसो भए जुन पहिलाको दिनहरूमा 3 महिना ट्रेनिङ लिएर फार्मेसीहरू चलाइराख्नु भएको थियो, त्यो ट्रेनिङलाई अझ कन्टिन्यू दिनुहुँदैछ?
त्यो कुरा होइन, मैले हजुरले जुन पहिले 3 महिना तालिम लिएर आएको व्यक्ति छ त्यो व्यवसायी भयो है, पसल सञ्चालन गर्ने व्यवसायी भयो।
हजुर। हजुर।
अब अहिले हामीले खोजेको के भनेर भन्दाखेरि 21औँ शताब्दीमा आइसकेपछि अघि पनि मैले भने हामी व्यवसायी एक्लै छौँ। व्यवसायी बिहान तपाईँको मिरमिरे उज्यालोदेखि बेलुका 9-10 बजेसम्म एकै व्यक्ति बसेर औषधि पसल सञ्चालन गरिरहेछ। अब हामी व्यवसायीहरू के भनिरहेका छौँ भन्दाखेरि हामी गुणस्तरीय सेवा दिन चाहन्छौँ, जुन तपाईँको कन्ज्युमरलाई होस्, बिरामीलाई होस्, एटलिस्ट त्यो व्यवसायीले यो 5 दिन या 7 दिन पसल खोल्ने गरी होइन कि त्यो व्यवसायीको सहायक, व्यवसायीको उपस्थितिमा सहायक भएर कार्य गर्ने व्यक्ति भन्नाले तालिम प्राप्त भएको व्यक्तिले उसले के गर्छ भन्दाखेरि तपाईँको त्यो व्यवसायीले त्यो औषधि दिनुहोस् भनेर भन्दाखेरि उसले निकालेर तल दिन्छ। अर्को उसले चाहिँ बिहान खाना खाइसकेपछि खाने या बेलुका खाना खाइसकेपछि उसले जुन जुन भन्यो त्यो त्यो चाहिँ सहकार्य गर्नको लागि हामीले म्यान पावर खोजेको हो भनौँ न।
त्यसको लागि त फार्मासिस्ट चाहियो।
फार्मासिस्ट र योमा अलिकति के फरक छ भन्दाखेरि फार्मासिस्टले खोलिरहेको औषधि पसलमा पनि सहयोगी भूमिका निर्वाह गर्ने, सहयोगी भूमिका निर्वाह गर्ने भनेर भन्दाखेरि व्यवसायी सहायक भनेर हामीले नामाङ्कन गरेका छौँ। जस्तै 5 दिनदेखि 7 दिनसम्म मात्र उसलाई तालिम दिने, त्यो तालिम दिइसकेपछि ऊ के भन्दाखेरि एउटा तालिम लिएको व्यक्ति योग्य व्यक्ति भयो। तपाईँको कोरा मान्छे हाम्रो पसलमा कोरा मान्छे राख्नुभन्दा 5-7 दिनको तालिम भएको व्यक्तिलाई राख्यो भने के हुन्छ भन्दाखेरि कमसेकम ट्याब्लेट के हो, इन्जेक्सन के हो, मलम के हो, यी इत्यादि क्याप्सुल के हो उसले त थाहा हुन्छ। अब भोलिको दिनमा या आज हामीहरूले जुन राखिरहेको छ जुन हामीले चाहिँ सहयोगी भूमिका लिने स्टाफ, त्यो स्टाफले त हामीले पहिले नै ट्रेन गर्ने जरुरी हुन्छ उसलाई। उसले त अब ट्याब्लेट निकालेर क्याप्सुल निकाल्नु भन्ने उसलाई अलमल हुन्छ, सिरप भन्ने के हो, यी कुरा सहयोगको लागि हामीले यो कार्यक्रम अगाडि सारिरहेका छौँ। तर राज्यसँग माग पनि गरिरहेका छौँ यो तालिम चाहिँ गराइदिनु पर्यो भनेर हामीले सम्बन्धित निकाय जसरी अहिले चाहिँ के भनेर भन्दाखेरि हामीले रिफ्रेसर कोर्स तालिम सञ्चालन गर्दै आइरहेको अवस्था छ। त्यस्तै के भन्दाखेरि औषधि व्यवसायी सङ्घको व्यवस्थापनमा र चाहिँ के भनेर भन्दाखेरि औषधि व्यवस्था विभागको तपाईँको सुपरिवेक्षणमा यो तालिम सञ्चालन गर्नु पर्यो भनेर हामीले अस्ति अधिवेशनमा पनि यो कुरा उठाइसकेका छौँ। मलाई लाग्छ पक्कै पनि यसमा चाहिँ राज्यले यसमा चाहिँ सहयोग गर्छ भन्ने हामीले पूर्ण विश्वास र आशा लिएका छौँ।
तर त्योभन्दा त 7 दिन ट्रेनिङ लिएर राख्ने भन्नुभयो, त्योभन्दा त एउटा व्यवसायी भएर अर्को फार्मासिस्ट भयो भने अझै उपयुक्त होला नि त।
हजुरको कुरा पक्कै पनि हो, तर देशको भौगोलिक संरचना, देशको अवस्था, अब तपाईँ भन्नुहोस् कर्णाली, हुम्ला, जुम्ला, डोल्पा, रोल्पा एउटा ट्याब्लेट किन्नलाई तपाईँको प्यारासिटामोल ट्याब्लेट किन्नलाई मान्छेहरू 3-3 घन्टा 4-4 घन्टासम्म पनि हिँडेर औषधि पाउँदैन। अब काठमाडौँको ठाउँ अथवा सुगम ठाउँमा मात्र हेरेर यो काम हुन सक्दैन। अब पक्कै पनि तपाईँले मैले भन्नुपर्दाखेरि के भन्दाखेरि अब हामीले अहिले पनि ठाउँ ठाउँमा फार्मासिस्ट साथीहरू राखेर काम गरेको अवस्था पनि छ। तर दुर्गम ठाउँमा त यो सम्भव छैन।
फार्मेसी पढिसकेपछि फार्मासिस्ट आफै पालिनु पर्ने, त्यसलाई सरकारबाट केही न्याय छैन उसको प्रोफेसनको लागि?
अब पक्कै पनि तपाईँले भनेको राम्रो चाहिँ के भनेर भन्दाखेरि जिज्ञासा हो। सबभन्दा पहिले राज्यले उहाँहरूलाई जुन फार्मासिस्ट साथीहरू हुनुहुन्छ, सरकारी निकाय होस् या हस्पिटल होस्, ठाउँ ठाउँमा अहिले साँच्चै नै भन्ने हो भने अब स्वदेशी कम्पनीहरूमा होस्, यी इत्यादि ठाउँमा अहिले पनि बाहिरबाट आएर फार्मासी साथीहरू काम गरेको अवस्था छ। राज्यको ठाउँ ठाउँमा पनि अहिले पनि चाहिँ कति त भ्याकेन्ट छ, उहाँहरू त्यो ठाउँमा फुलफिल गर्नु पर्यो। तर कति फार्मासिस्टहरूलाई हामीले पनि ओकुपाई गरिरहेको अवस्था पनि छ। तपाईँको हस्पिटल एरियामा हेर्नुहोस्, फार्मासी साथीहरू नै हामीले चाहिँ राखिरहेका छौँ। अर्को ठाउँ ठाउँमा चाहिँ के भन्दाखेरि हाम्रो अरू ठुलो चाहिँ के भन्दाखेरि पसलहरूमा या चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि इम्पोर्टर गर्ने हाम्रो अफिसहरूमा ठाउँ ठाउँमा पनि हामीले राखेको अवस्था छ। तर के भनेर भन्दाखेरि अब जुन राज्यको ठाउँ ठाउँमा अहिले पनि खाली भएको हुनाले सबभन्दा राज्यले त्यसलाई त्यो ठाउँलाई परपूर्ति गरिदिनु पर्यो। अब तपाईँलाई पनि थाहै छ कति चाहिँ औषधि पसलहरूमा अब सरकारको निजी अस्पतालहरूमा पनि खाली अवस्था छ, त्यो ठाउँमा चाहिँ सबभन्दा पहिले उहाँहरूलाई परपूर्ति गर्नु पर्यो भन्ने हाम्रो चाहिँ धारणा हो।
अब त्यो खाली ठाउँ पुरा गर्नको लागि त तपाईँ जस्तो उच्च पदमा पुगेको व्यक्तिहरूको साथ र सहयोग चाहिन्छ। त्यो साथ र सहयोग कहिले दिनुहुन्छ तपाईँहरू?
अहिले पनि मैले हजुरलाई भने नि, हामीले साँच्चै नै भन्नुपर्दा भोलिको दिनमा हामी पछि तपाईँहरू नै हो, फार्मासी साथीहरू नै हो। किन भनेर भन्दाखेरि अहिले पनि हाम्रो ठाउँ ठाउँमा हाम्रो चाहिँ अफिसमा होस् या हाम्रा औषधि पसलमा होस्, हामीले कहाँ कहाँ हामीले राख्न सक्ने क्षमता छ, हामीहरूले उहाँले राखिरहेको अवस्थै छ। तर मैले कुन कुरा गरिरहेको छु अहिलेको तालिमको विषयमा तपाईँले गाउँघरको कुरा गरिरहेको हो। मैले अहिले पक्कै पनि अब चाहिँ के भनेर भन्दाखेरि मैले अहिले पनि भने तपाईँलाई सुगम क्षेत्रभन्दा पनि गाउँ गाउँतिर धेरै चाहिँ के भनेर भन्दाखेरि व्यवस्थित गर्न जरुरी छ। त्यो व्यवस्थित गर्नको लागि पनि यो तालिम दिएर यी चाहिँ व्यवसायीहरू चाहिँ राख्नु जरुरी छ भनेर मैले यो कुरा उठाएको।
नेपालमा हालसम्म रजिस्टर्ड फार्मेसीहरू कतिवटा छ?
अहिलेसम्म 21,000को डाटा छ टोटल। त्यसमा चाहिँ इम्पोर्टरहरू, होलसेलर र रिटेल गरेर 21,000को चाहिँ अहिले चाहिँ डाटा औषधि व्यवस्था विभागमा दर्ता भएको डाटा छ।
अघि मात्र यहाँले भनिहाल्नुभयो हरेक फार्मेसीमा फार्मासिस्टहरू राखेका छौँ भनेर। 21,000 फार्मेसीमा 21,000 जना नै फार्मासिस्ट उपलब्ध हुनुहुन्छ?
हजुरले अलिकति मैले भनेको बुझ्नु भएन जस्तो, 21,000 पसल त दर्ता छ, सुगम क्षेत्रमा मात्र फार्मासी साथीहरू छन्, गाउँघरका चाहिँ के भन्दाखेरि पसलहरूमा त छैन फार्मासी साथीहरू।
हजुर,
हामी व्यवसायी साथीहरूले नै चलाइरहेछौँ। तर जुन जुन व्यवसायी साथीहरूले चलाइरहे हस्पिटलको एरिया होस् या हाम्रो ठुलो ठुलो चाहिँ के भनेर भन्दाखेरि फर्म होस्, त्यो ठाउँमा मात्र फार्मासी साथीहरू छ भनेको हो। तर 21,000 पसलमै चाहिँ के भन्दाखेरि हामीले फार्मासी राखेर चलाइरहेको अवस्था छैन।
तर हुनुपर्ने चाहिँ हो नि त नियमअनुसार।
तर पक्कै पनि हो, नियमअनुसार हो। हामी पनि त अब एक हिसाबले फार्मासिस्ट जस्तै हो हामी पनि। किन भनेर भन्दाखेरि जुन राज्यमा 45 वर्षदेखि हामीले औषधि जनतालाई या बिरामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म औषधि मूल्य एकरूपता कायम गर्दै राज्यले गर्न नसकेको हामीले गरिरहेको हाम्रो इतिहासले बोल्छ। अब हजुरहरू भनेको त भर्खर आएको अवस्था भयो। अहिले पनि के भनेर भन्दाखेरि मैले बारम्बार के पनि भनिरहेको छु भन्दाखेरि हामी पछि तपाईँहरू नै हो। किन भन्दाखेरि तालिम बन्द भइसकेको अवस्था छ, ओरिएन्टेसन कोर्स तालिम। तर अब एकैचोटि अब मन्दिर हामीले बनाउने अनि पुजारी तपाईँ अहिले नै आएर बनिने हो भने यो त चाहिँ के भनेर भन्दाखेरि अलि मिल्ला जस्तो त हामीले लागेन। अब हामीले त के भनेको छौँ भन्दाखेरि मन्दिर पनि तपाईँ नै बनाउनुहोस्, पुजारी पनि तपाईँ नै बन्नुहोस्, हामीले त्यसमा कुनै दुःख छैन। तर मन्दिर हामी 45 वर्षदेखि बनाएर आउने अनि अहिले आएर तपाईँ पुजारी बाहिर आउनुहोस्, हामी पूजा गर्छौँ भनेर भन्दाखेरि यो त अलि मिलेन।
तर त्यही भएको पुजारीले त अलिकति राम्रोसँग मन्दिरलाई बचाएर कसरी हुन्छ भविष्यको लागि सोचेर कार्यान्वयन गर्नुपर्ने हो नि त। यदि कार्यान्वयन नगरेको खण्डमा त हामी आफै पुजारी बन्छौँ भन्न पाउँदैनौँ र?
त्यो त पक्कै पनि हो। मैले अघि सुरुमा पनि भने अब राम्रो गरिरहेको छैन भन्ने हो भने तपाईँको देशमा यत्रो यत्रो भूकम्प भयो, 5 महिनासम्म नाकाबन्दी भयो, तर एउटै मात्र चाहिँ के भन्दाखेरि व्यवसाय छ, औषधि व्यवसाय, न यसमा कालोबजारी भयो न औषधिको अभाव भयो। त्यो बेलामा चाहिँ स्वयं प्रधानमन्त्रीज्यूलाई समेत औषधि व्यवसायीहरूलाई धन्यवाद छ, तपाईँहरूले चाहिँ के भन्दाखेरि औषधि कहीँ कतै अभाव हुन दिएन भनेर भन्नुभयो। तपाईँलाई अर्को म के उदाहरण दिन चाहेँ भन्दाखेरि भूकम्प यत्रो भयो काठमाडौँमा, तुरन्त तुरन्तै 2 घन्टामा हामीले सम्पूर्ण चाहिँ के हस्पिटलको अगाडि औषधि पसल सञ्चालन गर्न दिएर यो चाहिँ के भन्ने औषधि पसल खोल्न दिएर औषधि उपलब्धता गराइदिए। अब हजुरहरूले र हाम्रोमा के छ भन्दाखेरि मैले अघि पनि भने 45 वर्ष त हामीले पनि गरेर इतिहास कोरेर आएकै हो नि त। अहिलेसम्म राज्यले नगरेको हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म औषधि उपलब्धता गराएर आएकै हो नि हामीले अहिलेसम्म, होइन र? मैले त्यसैले चाहिँ के भन्दाखेरि तपाईँहरू आउने बित्तिकै सबै चाहिँ राम्रै हुने, अनि हामी बसिराख्दाखेरि सबै चाहिँ के भन्दा नराम्रो हुँदै जाने, यो त होइन नि। त्यसैले हजुरहरूलाई पनि हामीले के भने तपाईँहरूले पनि खोल्नुहोस्, कहिले हामीले कहाँ रोकेका छौँ, औषधि पसल खोल्नुहोस्, खुलेआम खोल्नुहोस्, तपाईँहरूले पुजारी बन्नुहोस्, मन्दिर पनि गर्नुहोस्, तर त्यसमा विमति छैन। तर होइन तपाईँ पुजारी नै बन्ने हो भने त कुर्नु पर्यो नि, हाम्रो मन्दिर बनाइरहेकोमा अलिक कुर्नु पर्यो, तपाईँहरूकै पालो हो, अलि चाहिँ धैर्य गर्नु पर्यो, हाम्रो भनाइ त्यही हो।
त्यो आफै पुजारी बन्छु भन्दा पनि तर पहिला जुन संरक्षण गरिएको संरचना छ त्यसलाई नै पुरानो पुजारीहरू र नयाँ पुजारी बन्छु भन्न चाहनेहरू मिलेर गएको भए त अझै राम्रो हुन्थ्यो होला नि, होइन?
पक्कै पनि अहिले पनि मैले भने नयाँ पुजारी या पुरानो पुजारी अहिले पनि मिलेर काम गरिरहेकै छौँ। कुनै क्षेत्रमा कुनै चाहिँ के भन्दाखेरि अहिले भन्नुपर्दाखेरि हाम्रो संस्थाभित्र, हाम्रो कार्य समितिभित्र फार्मासी साथीहरू अहिले चाहिँ 3-3 जना 4-4 जना हाम्रो कार्य समितिभित्र पनि छन्। हामीलाई अब चाहिँ के भन्दाखेरि हाम्रो संस्थाभित्र उहाँहरूलाई पनि छिराउने र छिराइरहेको अवस्था पनि छ। मैले अघि पनि सुरुमै भने बिस्तारै तपाईँहरूकै हो। अहिले पनि हाम्रो कार्य समितिमा तपाईँ यहाँ पोखरामा हेर्नुहोस् 5-6 जना छ तपाईँकै फार्मासी साथीहरू, इभेन हुँदा हुँदा एम फार्मा गरेर राख्ने साथीहरू पनि छन्। त्यस्तै चाहिँ अरू अरू चाहिँ मेचीमा छन्, कोशीमा छन्, ठाउँ ठाउँमा छन्। हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, तर तुरन्त तुरन्तै के भनेर भन्दाखेरि हडप्ने चाहिँ गर्नु भएन भन्ने हाम्रो चाहिँ धारणा मात्र हो।
तुरुन्तै हडप्न खोज्नु भइरहेको अवस्था छ अहिले, के छ त्यसमा?
अब अहिलेसम्म त त्यो छैन, तर मलाई पक्कै त्यो पनि के लाग्छ भन्दाखेरि यो होला जस्तो पनि हडप्ने अवस्था होला जस्तो पनि लाग्दैन। किन भन्दाखेरि अब फार्मासिस्ट साथीहरूले पनि के गर्नु पर्यो भनेर भन्दाखेरि सदरमुकाम भन्दा पनि गाउँघरतिर पनि सेवा गर्ने चाहना बोक्नु पर्यो, हाम्रो भनाइ त्यो हो मेन। अब अहिले
त्यो फार्मासिस्टहरूले गाउँघरमा सेवा गर्ने चाहना राख्नु भएको छैन अथवा यो सरकारबाटै चाहना राखिएको छैन, उहाँहरूलाई पठाउनै चाहिएको छैन कि के छ?
यो कुरा होइन कि अब सबभन्दा पहिले मैले भन्न खोजेको के भन्दाखेरि हजुरको उहाँहरूले चाहना राख्नको लागि अब उहाँहरू पनि त अब धेरै मिहिनेत गरेर पढेर आउनुभएको हुन्छ होइन र, पक्कै पनि अब त्यो ठाउँमा औषधि पसल खोल्न जानको लागि के होइन त्यही अनुसारको त्यो गाउँघरतिर दुर्गम क्षेत्र, मैले अघि पनि रोल्पा, हुम्ला, जुम्ला, डोल्पा, ताप्लेजुङ धेरै ठाउँ छ नि, त्यो ठाउँमा गएर पसल खोल्नको लागि त्यही अनुसारको उहाँको चाहिँ व्यवसाय पनि हुनु पर्यो। नत्र अब यत्रो परेर अब चाहिँ एकजना शिक्षित व्यक्तिले त्यो घरमा त्यो चाहिँ ठाउँमा गएर अब पसल सञ्चालन गरेर त्यहाँको यो चाहिँ जीवन बिताउनको लागि सक्छ कि सक्दैन त्यो पनि आफूले चाहिँ हेर्नु पर्यो, आफ्नो जीवनशैली पनि। त्यसैले चाहिँ के भनेर भन्दाखेरि मैले अघि पनि सुरुमै भने देशको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि इत्यादि कारणले गर्दाखेरि अब बिस्तारै हुन्छ यो चाहिँ के भन्दाखेरि आत्तिनु हुँदैन, बिस्तारै हुन्छ। अब दिन प्रतिदिन विकास हुँदै गइरहेको छ। त्यसैले चाहिँ के भनेर भन्दाखेरि मलाई लाग्छ भोलिको दिनमा यो पक्कै पनि यो काम हुन्छ।
तपाईँको कार्य अवधिमा त अहिले राम्रोसँग कार्य सम्हालिराख्नु भएको छ। अब पछाडि पनि तपाईँले अघि भनिसक्नुभयो तपाईँभन्दा पछाडि आउनुहुन्छ, उहाँहरूलाई welcome पनि गर्नुहुन्छ, तर उहाँहरूको लागि के कस्ता ट्रेनिङहरू, के कस्तो व्यवस्था गर्नुभएको छ?
अब यो संस्थामा करिब करिब मैले केन्द्रमा मात्र चाहिँ के भन्दाखेरि 25 वर्ष काम गरेँ। अब यो मेरो अध्यक्ष दोस्रो कार्यकाल हो। अब म पछि अब उहाँहरूलाई चाहिँ पुरै यो चाहिँ के भनेर भन्दाखेरि उहाँले मैले चाहिँ ट्रेन गरेर अब उहाँलाई चाहिँ भविष्यमा कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी यो संस्थालाई चाहिँ अगाडि बढाउने या व्यवसायी हक हितको लागि कसरी अगाडि बढ्ने, उपभोक्ताको लागि कसरी चाहिँ के भनेर भन्दाखेरि हामीले सहयोगी भूमिका खेल्ने, औषधिको उपलब्धता कसरी गराउने, यी इत्यादि कुराहरू हामीले चाहिँ अहिलेदेखि नै उहाँहरूलाई यो बाटोतिर लम्काउने हामीले चाहिँ गर्दैछौँ।
ट्रेनिङ खोलेको थोरैलाई मात्र थाहा हुन्छ या सबैलाई थाहा हुन्छ? अहिले किन भन्दा कस्तो भइरहेछ भन्दाखेरि कति ट्रेनिङहरू, रिफ्रेस ट्रेनिङहरू खोलिरहेको हुन्छ, तर त्यो कतिजनाको इन्ट्रेस्ट हुन्छ ट्रेनिङ लिनलाई, त्यो कहिले थाहा हुन्छ भन्दाखेरि उनीहरू ट्रेनिङ लिएर सर्टिफिकेट दिएको फोटो देखाइसकेपछि मात्र थाहा हुने पनि चलन छ नि त अहिले त।
होइन, त्यो कुरा होइन। अब हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रिफ्रेसर तालिम सञ्चालन गरेको अवस्था छ। सबभन्दा पहिले रिफ्रेसर तालिम किन चाहिन्छ भनेर भन्दाखेरि अहिले 21औँ शताब्दीमा आइसकेपछि औषधिमा नयाँ नयाँ मोलिकुलहरू आइसकेको अवस्था छ, दिन प्रतिदिन नयाँ नयाँ मोलिकुलहरू आइरहन्छ। हामीले पनि त्यसमा चाहिँ के भन्दाखेरि ज्ञान अभिवृद्धि गर्नु जरुरी हुन्छ। किन भन्दाखेरि त्यो कसरी स्टोरेज गर्ने, कुन टेम्परेचरमा राख्ने, यी इत्यादिहरू पनि हामीलाई पनि त्यसको ज्ञान जरुरी भएको हुनाले हामीले रिफ्रेसर तालिम सञ्चालन गरेको हो। किन भनेर भन्दाखेरि जबसम्म चाहिँ हामीले यी तालिमहरू गर्दैन, हामी धेरैजसो बिरामीहरू होस्, या चाहिँ के भनेर भन्दाखेरि उपभोक्ता होस्, सबभन्दा पहिला हाम्रो औषधि पसलमै आउँछ। धेरैले चाहिँ औषधि पसल के भन्छ भन्दाखेरि सूचना प्रवाह गर्ने ठाउँ यानि इन्फर्मेसन सेन्टर अथवा कसैले केही भयो भने औषधि पसलमा आएर मलाई यो यो रोग भएछ अथवा यो यो मलाई भएछ, कुन डक्टर कहाँ जाने वा के खाने, यी इत्यादि कुरा। जबसम्म हामी चाहिँ के भन्दा हामीसँग इन्फर्मेसन हुँदैन, उहाँले त सही जवाफ र सही इन्फर्मेसन हामीले दिन सक्दैन। यी इत्यादि कारणले पनि गर्दाखेरि पनि हामीले बराबर तालिम सञ्चालन गरेको अवस्था हुन्छ। अब रिफ्रेसर तालिमको हकमा तपाईँले भन्नु पर्दाखेरि अब जस्तै हाम्रो मैले अघि पनि भने चौडै अञ्चलमा हाम्रो चाहिँ के भनेर भन्दाखेरि संरचना छ। अब त्यो जुन मेचीमा गऱ्यो भने हाम्रो मेचीका सम्पूर्ण व्यवसायी मित्रहरूले त्यो अञ्चल शाखाले, अब त्यो अञ्चल भन्ने त अहिले रहेन, हाम्रो यो प्रादेशिक ढाँचाले गएकोले त्यो अञ्चलले सम्पूर्ण व्यवसायीहरूलाई इन्फर्म गर्छ। त्यसपछि त्यो व्यवसायीहरूलाई हामीले तालिम दिन्छौँ। त्यसैले चाहिँ के भनेर भन्दाखेरि जुन तपाईँले यो कुरा उठाउनु भयो, मलाई त जहाँसम्म लाग्छ सबैले थाहा भएको हुन्छ र कहीँ कतै छुट भएको भए अब जस्तै चाहिँ अस्ति भर्खर मात्र हामीले सगरमाथामा गऱ्यौँ, सगरमाथा अञ्चलमा अहिले नितान्त तुरन्तै हामीले चाहिँ के भन्दाखेरि तपाईँको वीरगन्जमा नारायणी अञ्चलमा सञ्चालन गर्दै गएछ। कहीँ कतै छुट हुन गएछ भने त्यहाँ इजिली त्यहाँ चाहिँ के भन्दाखेरि हामी उहाँलाई एडजस्ट गर्छौँ।
त्यसो भए व्यवसायी भन्नाले त अब एचए पढ्नुभयो, सिएमएहरू जुनसुकै पढ्नुभयो, सबै फार्मासिस्ट त हुनु हुँदैन। जुन तपाईँको रिफरेन्स ट्रेनिङ भनेको सबैको लागि हुन्छ, व्यवसायी भनेपछि फार्मासिस्टको लागि पनि भयो, सिएमएहरू सबैको लागि हो।
होइन, सिएमए एचए हामीसँग फरक छ।
हजुर।
अब फार्मासिस्ट साथीहरूले त यो लिनु परेन, किन भन्दाखेरि हामी व्यवसायी र फार्मासिस्टहरू उहाँहरूले त पहिले नै अब अलिकति उहाँहरू चाहिँ के भन्दाखेरि फरकै भयो। हामीले हाम्रो व्यवसायीहरू, हाम्रो व्यवसायी भन्दा औषधि व्यवसायी सङ्घमा आबद्ध व्यवसायी मित्रहरू, हाम्रो औषधि व्यवसायी सङ्घमा फेरि कस्तो सदस्य हुन्छ भन्दाखेरि औषधि व्यवस्था विभागमा दर्ता भएका औषधि पसल ती मात्र हाम्रो व्यवसायीहरू हुन्छन्। जस्तै तपाईँले एचए, सिएमए अथवा स्टाफ नर्स, हामीले त्यो तालिम दिँदैनौँ उहाँहरूलाई।
नयाँ फार्मासिस्टहरू अहिले दिनानुदिन एकदमै बढ्दो मात्रामा उत्पादित हुनुहुँदैछ। उहाँहरूको लागि नेपाल औषधी व्यवसायी सङ्घले के कस्ता योजनाहरू बनाएको छ?
धन्यवाद, यो एकदम राम्रो कुरा उठाउनु भयो तपाईँले। मैले अघि पनि सुरुमै भने भोलिको दिनमा हामी पछि उहाँहरू नै हो फार्मासिस्ट साथीहरू। करिब करिब ओरिएन्टेसन कोर्स तालिम बन्द भएको आज 15 वर्ष भइसक्यो, सुन्नुहोस् है। त्यसैले उहाँहरूलाई हामीले हाम्रो चाहिँ के भन्दाखेरि पसलहरूमा या हाम्रो फर्महरूमा हामीलाई यदि चाहियो भने उहाँहरूलाई सबभन्दा पहिले चाहिँ के भन्दाखेरि उहाँहरूलाई नै हामीले फर्स्ट प्राथमिकता दिई हामी उहाँहरूको लाई राख्छौँ।
प्राथमिकता कसरी दिनुहुन्छ?
अब मैले भने नि हजुरलाई, अब सबभन्दा पहिले त अब पसल खोल्नको लागि फार्मासिस्ट बिना आजभोलि चाहिँ सम्भवै छैन। तपाईँले अब कुनै पनि
त्यो पनि सहरी क्षेत्रमा मात्र, दुर्गम क्षेत्रमा त।
होइन, एभ्रिवेयर मैले भने अब एभ्रिवेयर, जस्तै अब दुर्गममा बस्ने त्यो मान्छेले, त्यो जनताले अथवा त्यो औषधि पसल खोल्न चाहेको खण्डमा त्यो दुर्गममा बस्ने त्यो फार्मासिस्ट साथीलाई राखेर त्यो औषधि पसल सञ्चालन गर्न सक्छ कि सक्दैन? अब मैले किन व्याख्या गर्न चाहेन भनेर भन्दाखेरि अब उसले त्यत्रो चाहिँ के भन्दाखेरि लगानी गरेर त्यत्रो चाहिँ के भन्दाखेरि समय बिताएर तपाईँको त्यो औषधि पसलमा दिनको 500 रुपियाँकै चाहिँ के बिक्री वितरण हुँदैन भने त्यो फार्मासिस्ट साथी त्यहाँ बस्न सक्छ कि सक्दैन? यहाँनिर एउटा उदाहरण या तपाईँले चाहिँ प्रश्न चिन्ह यहाँनिर खडा भयो। अब कसैले पनि व्यवसाय गर्दाखेरि घाटा लिएर त कसैले व्यवसाय गर्दैन, एक दिन होइन, त्यो त चाहिँ ठाडै बन्दै हुने चाहिँ के भन्दा घाटा लाग्ने भएको हुनाले त्यो क्षेत्रमा हुन सक्छ कि सक्दैन त्यो एउटा चाहिँ एउटा प्रश्नवाचक चिन्ह भयो। अर्को चाहिँ के भन्न खोजेको हजुरलाई भनेर भन्दाखेरि अहिले जति नै हामी कहाँ पक्कै पनि हो दिन प्रतिदिन आज चाहिँ के भन्दाखेरि डी फर्मा होस् या बी फर्मा होस् या चाहिँ अरू यम फर्मा बाहिरबाट पढेर आएको साथीहरू हो, थुप्रै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरू स्वागत छ। हामी उहाँहरूसँग चाहिँ के भन्दाखेरि मिलेर काम गर्न तयार छौँ। तर के भनेर भन्दाखेरि अब भोलिको दिनमा उहाँहरू नै हो, अलिकति धैर्य गर्नु पर्यो।
आशा छ यहाँले बोले अनुसारकै पछाडि फार्मासिस्टहरूलाई नै साथै साथै लिएर जानुहुनेछ। औषधिको आत्मनिर्भरताको बारेमा कुरा थोरै राख्न मन लाग्यो।
हजुर,
औषधिको आत्मनिर्भरता कहिले हुँदैछ?
अब आत्मनिर्भरको कुरा गर्दाखेरि हामीलाई भन्दा हामी त अब ट्रेडर्सहरू भयो। अब यो स्वदेशी कम्पनीहरू जब चाहिँ के भन्दाखेरि उत्पादक कम्पनीहरूलाई चाहिँ यो कुरा राख्नुभयो भने धेरै उत्तम हुन्छ। तर अब यसमा हामीले चाहिँ बोल्नु पर्दा अलिकति चाहिँ के भन्दाखेरि आत्मनिर्भर भएकै चाहिँ अवस्था चाहिँ छैन, आत्मनिर्भरतिर उन्मुख चाहिँ हुनसक्छ। अब स्वदेशी कम्पनीलाई पक्कै पनि चाहिँ हामीले माया गर्छौँ। स्वदेशी कम्पनीको आज हामीले उहाँहरूलाई सहयोग, उहाँहरूलाई टेवा पुर्याएरै आज चाहिँ के भनेर भन्दाखेरि यहाँसम्म उहाँहरू पुग्नुभयो।
अब हामीले बारम्बार के भनिरहेछौँ भनेर भन्दाखेरि आत्मनिर्भर हुनुपर्छ। तर अब जुन चाहिँ के भनेर भन्दाखेरि आत्मनिर्भर हुनको लागि अब तपाईँको इमर्जेन्सी आकस्मिक औषधिहरू, इमर्जेन्सी औषधिहरू भयो, त्यसपछि आइसियु सिसियुमा प्रयोग हुने औषधिहरू भयो, इनहेलरहरू भयो, इन्जेक्सन प्रडक्टहरू भयो, त्यसमा पनि हामीले ध्यान दिनु पर्यो नि। कतिसम्म हामी परनिर्भर हुने, हामीले पनि एउटा लक्ष्य लिएर अगाडि बढ्नु पर्यो नि। अब लक्ष्य नभइकन अब त्यत्तिकै आत्मनिर्भर भयो, यसमा आत्मनिर्भर भयो, उसमा आत्मनिर्भर, हामी र हाम्रो चाहिँ राज्य कुनमा आत्मनिर्भर छैन। मैले त सुन्नमा आएछ कहिले चाहिँ अन्डामा आत्मनिर्भर भन्छ, कहिले हामी जुत्तामा आत्मनिर्भर भन्छ, कहिले केमा आत्मनिर्भर, तर आउँछ सबै बाहिरैबाट।
सम्भव छ औषधिमा आत्मनिर्भर हुनलाई?
सम्भव पक्कै छ, तर उन्मुख अहिले नै चाहिँ के भनेर भन्दाखेरि आत्मनिर्भर भइहाल्यो भन्ने अवस्था चाहिँ छैन, तर उन्मुख चाहिँ हुनुपर्छ। पक्कै पनि स्वदेशी कम्पनीलाई सहयोग पनि गर्नुपर्छ। उहाँहरूलाई हामीले आत्मनिर्भर हुनेतर्फ नेपाल औषधी व्यवसायी सङ्घले हरेक टाइम, हरेक समय, हरेक दिन उहाँहरूलाई हामी सहयोग गर्छौँ। तर हामीले के बारम्बार भनिरहेछौँ भन्दाखेरि त्यसमा चाहिँ के भनेर भन्दाखेरि अगाडि बढ्नको लागि अलिकति चाहिँ जमर्कोका साथ, अलिकति योजनाका साथ, अर्को अलिकति चाहिँ कार्ययोजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँले आज समय दिनुभयो। सम्पूर्ण मेरा व्यवसायी मित्रहरूलाई पनि आज मैले यो जुन दुई चारवटा कुरा गरेका छौँ, अब हामी पक्कै पनि चाहिँ औषधि व्यवसायी सङ्घ यो चाहिँ 45 वर्षको संरचनालाई चाहिँ के भन्दाखेरि चेन्ज गर्दै अब चाहिँ प्रादेशिक र चाहिँ जिल्लामा जाँदैछौँ। तपाईँहरू सम्पूर्ण व्यवसायी मित्रहरूलाई यो कार्यान्वयनतर्फ सहयोग गरिदिनको लागि सम्पूर्ण व्यवसायी मित्रहरूलाई अगाडि बढ्नको लागि अनुरोध गर्दै आफ्नो भनाइ यहीँ राख्छु।
अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल औषधी व्यवसायी सङ्घका अध्यक्ष मेघेन्द्र मेहरको साथमा रहेर औषधी व्यवसायी सङ्घको गतिविधि र भावी योजनाको बारेमा छलफल गर्यौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप जानकारी, जिज्ञासा, सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493110 अथवा 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजको लागि फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।